स्वागत छ। नोभेम्बर 27, 2024, यो साँझ पख अँध्यारो भइसकेपछिको समय, बत्ती र हिउँको चकले गर्दाखेरि वातावरण रमाइलो र उज्यालो देखिएको छ। म गोविन्द अधिकारी, मेरो क्यामेरामा कैद भएको यो दृश्य, यहाँहरू सबैलाई हार्दिक नमस्कार। बिहानी पख हल्का हिउँ झर्दै गरेको चिसो मौसम, हामी काममा प्रवेश गर्छौँ र काम गर्दै गर्दा हामीले अगाडि नै मौसम हेरिसकेका छौँ कि आज भीषण हिमपात हुँदैछ। मलाई बाहिर कति धेरै हिउँ परिसक्यो होला भनेर हेर्नलाई काम गर्दा गर्दै कौतूहलता र मनमा काउकुती लागिरहन्थ्यो। खाना खाने समय भयो, बाहिर बाक्लै हिउँ जमिसकेको रहेछ। मलाई त्यहाँ खेल्न मन थियो, तर फेरि थोरै समय हामी काममै प्रवेश गर्यौँ। साँझ पख छुट्टी भयो, असाध्यै चिसो मौसम, तर पनि रहर हो, मनलाई बाँध्नै सकिएन। बाहिर पख निस्किएँ, सँगै छुट्टी भएका साथीहरू आआफ्नो गाडी लिएर घरतर्फ लागे। मेरो कम्पनीसँगै बस्ने खिसुक्सा होस्टेल छ। म एक्लै निस्किएँ र यो क्यामेरा लिएर यो प्राकृतिक वातावरणसँग रमाउन थालेँ। यो प्रकृति पनि विचित्रको छ। यो प्रकृतिमा बाँच्नलाई यो हिउँसँग जुझ्दै कति कीटपतङ्ग, मौरी, भमरा, पुतली, पशुपन्छीहरू यतिखेर आफ्नो जीवनसँग सङ्घर्ष गरिरहेका छन्। प्रकृतिमा जन्म लिएपछि बोटबिरुवाले त तुषारापात, हिमपात, कठाङ्ग्रिने जाडो आदि खप्दै खप्दै वसन्तसम्म पर्खिनुपर्छ। फेरि राम्रो उज्यालो फुल्ने फल्ने दिन आउँछ भने हामी मानवको जिन्दगीमा पनि कैयौँ दुःख कष्टहरू पर्छन्। यो प्रकृतिलाई हेरेर म अनेक कुरा मनमा केलाउँछु। हामीले कहिल्यै पनि अप्ठ्यारा र दुःखद परिस्थितिहरूसँग हरेस खान हुँदैन। फेरि वसन्त आउँछ, जिन्दगीमा राम्रो समय आउँछ भन्ने यो प्रकृतिबाट पनि सिक्न सकिन्छ। हुन त कोरियनहरूले यो हिउँसँग मानवले पनि धेरै सङ्घर्ष गरेका कथाहरू छन्। अहिले सबै कुराको विकास व्यवस्थापनले यहाँको जनजीवन हिउँ परे पनि, हिउँमा नटेके पनि हुन्छ, अत्यन्तै सहज र सुखी छ, अत्यन्तै राम्रो छ। यो साँझ पखको दृश्य, रुखहरू पातमा पात झरेर रहेका हाँगाहरूमा मात्रै जमेको हिउँ हावाले चिसो बोकेर ल्याएको छ। बाक्लै हिउँ खसिरहेको छ। दक्षिण कोरियामा रहेका तमाम मेरा प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले ज्यादै चिसो बढेको छ। धेरै अप्रिय घटनाहरू पनि सुनिन्छ। धेरै गर्मी भएको सिजन र असाध्यै जाडो भएको, भीषण हिमपात, यस्तै चिसोको बेला अप्रिय घटनाहरू सुनिन्छ। सुतेकै ठाउँमा अथवा चिसोका कारण अन्य विविध कारणहरूबाट देहावसान भएका कुराहरू पनि सुनिन्छ। यस्तो चिसो समयमा कोरियनहरूले हावा नछिर्ने गरी झ्यालढोकाहरू लगाउन मिल्ने तर भेन्टिलेसनको व्यवस्था गरेका हुन्छन्। कहिलेकाहीँ भेन्टिलेसन पनि बिग्रिएको हुन सक्छ। कहिलेकाहीँ पिएर सुत्ने बानी पनि हुन्छ। यो समयमा सबैले आफ्नो ख्याल गर्नुहोला, सुरक्षित साथ रहनुहोला, आफ्नो ख्याल गर्नुहोस्। शुभरात्रि, नमस्कार, गुड नाइट।